आएको यहाँ भोकले अब हिँड्न लागेको। पर्सन मिठो लाग्यो?
ठिकै छ।
ठिकै छ। त्यहाँ गएर फेरि भिडियो बनाउँछौँ होइन।
Yes.
हामी क्याबिनमा आइसक्यौँ, सामानहरू निकाल्दै निकाल्दै छ। भित्रको हेर्नु पर्यो अब। भित्र चाहिँ यस्तो छ। सिका के हुँदैछ यहाँ? कस्तो लाग्यो?
एकदम दामी दामी लाग्यो।
दामी लाग्यो?
उहाँ खाली
कहिले आएको जस्तो लाग्यो, पहिले यस्तो अनुभव गरेको थिएन।
ए
मेरो कान्छा भाइलाई एकदमै धन्यवाद। जेम्स चामलिङ र प्रकाश सुकाको योजनामा आएको थिएँ, एकदम दुईजनालाई बधाई छ।
आमाको, बाजे बोजूको अनि सबैको मामाहरूको अनि अङ्कलहरूको के यसरी उसको छ्यामाहरूको कुराहरूलाई सुनेर मामा सबै कुराको आज्ञा पालन गरेर
बाट आएको छौँ है।
गर्दिनँ।
यस कारणले गर्दाखेरि यो कारणहरू के हो भन्ने बारेमा चाहिँ आफूले बुझ्नु पर्यो।
अङ्कलको बुढी हेर्नु है।
पढेर चाहिँ अब फुपा पनि
लड्छ।
मेरो परिवारलाई एकदमै धन्यवाद।
ल आज पर्सनले के पाएको के रहेछ है?
ल ल सबैले पार्छिको
बिस्तारै खोला है, बिस्तारै बिस्तारै बिस्तारै।
ल ल ल ल हो त्यसरी पढेर राम्रो
के चाहिँ रहेछ है? च्याते पठाउँछ है। केही छैन।
खोल्दा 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 हुन्छ 1 रुपियाँ होला।
सघाइदेऊ सघाइदेऊ। ल
त्यो गर।
भरे केही छैन भने चाहिँ भित्र के रहेछ? सिल प्याक छ?
नदी डुब्छ हो।
ल्यापटपमा
ठाउँदै छोडेछ नि त,
के अरे मान्छे यो कहिले खाएको छैन अरे।
देखेको मात्रै।
खै नानीहरू कहाँ स्टप भयो? नाना चाहिँ डराए जस्तो लागिरहेछ। सिका पर्सन एन्ड्रु यस्ता रहेछ।
भालु सिक्का भालु हेर।
डरायो क्या हो? नानीलाई बोकाएको छु अहिले, नानीलाई सिगान बोक्नु हुँदैन। हाई भन्दै। अनि
होचोमा आइपुग्यो भने यसो भन है।
ल नाना के कस्तो भयो माथि आउनु?
कस्तो भएर अब आँखा बन्द गरेर आइयो हो। 200 कति पो तिराइ भयो, तर त्यो केही न केही भयो, भालु पनि हेर्नु पाएन हो।
आँखा चिम गरेर चाहिँ कसले आउन लगायो?
आकाशतिर फर्केर आउनु पर्यो। उँधो हेरिसक्दाखेरि एक तालेबाट उँधो हेर्दा त डर लाग्थ्यो सब होइन। म आँखा उँभो फर्काए पनि परिवार सबै आनन्दित रमित हेर्दै आउनु पायो, एकदमै खुसी लागेको छ।
धन्यवाद। आज फेरि यतै बास बस्ने होला नि त अब।
अब जाँदा चाहिँ अलि आँखा उयो गरेर जानु पर्यो, के भन्छ अर्कोमा रातोमा।
रातोमा अर्कोमा जाने। ट्री टप स्काई वक रहेछ यहाँबाट।
अन्त को कोले त जुसहरू
कस्तो लाग्यो तिमीलाई?
मलाई एकदम रमाइलो।
एकदम रमाइलो लाग्यो।
त्यो चाहिँ कसको नानीहरूको?
भाउजूलाई कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो।
रमाइलो,
पहिला पनि चढेको हो कि, तर आज अलिक त्यो के भन्छ अलिक डिफ्रेन्ट खालको
डिफ्रेन्ट खालको भयो होइन? पर्सन कस्तो लाग्यो तिमीलाई?
धेरै धेरै राम्रो लाग्यो।
तिमीलाई त पसिना आयो भनेको सुनेको थिएँ त अनि पसिना।
घामले डढेर घाम।
पुरा चराको गोडोहरू यसरी राखेको छ। मुगलिङमा हिँडे जस्तो भयो त।
बोल्नु छोडेछ कहाँ कहाँ भनिरहेछ।
आउनु है, अलिक हल्लाइदिने बेलामा।
अब त होचो नाना पनि।
छ बल्ल बल्ल आयो, बल्ल बल्ल आइपुग्यो। चिरा रहेछ। एउटै चिरा आएन। ल हामी जाउँ माथि। ल अब फेरि पनि माथि जाँदैछौँ हामी। पानी अलिअलि रह्यो, पानी आयो, एकछिन बस्नु यहाँ।
पानी आयो।
यतिन हो। यहाँ फेरि मलाई थाहा भएन।
उता पर पर्छ।
यता अब यता यो चाहिँ एउटा डाँफे बसिरहेको छ। उयो चरा चाहिँ डाँफे हो। उयो रातो चाहिँ डाँफे चरा हो। यताबाट चाहिँ पुरै माथि पर यस्तो छ यहाँबाट वातावरण। पानी परेर अलिअलि डिस्टर्ब भयो। यता चाहिँ जङ्गलहरू देख्छ पुरै डाँडाहरू, सेहरू लागिरहेको छ।
यसो ठाउँ यस्तो भइरहेछ, रमाइलो भइरहेको छ। परिवार यसरी आएको छौँ। यहाँ देखाऊ, हाम्रो परिवारहरू यसरी घुम्न आएको छ। अनि यो गाउँ चाहिँ म गएको भने तल छ नि, सबैभन्दा तल, त्यहाँबाट माथि आयो। यस्तो छ रमाइलो दृश्य, रमाइलो लागिरहेको छ। चरा उडिरहेको छ। सिका स्विमिङ पुल ओइ ओइ सातु, 3 फुटमा पनि मम्मी भनिन्छ। ल हामी यहाँबाट हिँड्यौँ है घर। यसरी एउटा, दुईटा, तिनवटा, पर चारवटा गाडी छ। यसरी घर छोडेर हिँड्दैछु, क्याबिन छोडेर बाटो लाग्यौँ है अब। ल है, एउटा गाडी गयो, भेना गाडी गयो दाजुको। ल है, बाबाई है, बाबाई। लाई सिन्टु चिललाई बाई। ल है, यसरी गयो है सबैजना।
Thank you for watching.